प्रकृतिको जवानीमा रमाएको छ कश्मीर, प्रकृतिको जवानीमा रमाएको छ कश्मीर, गिद्धे दृष्टिले फसाएको छ कश्मीर, गिद्धे दृष्टिले फसाएको छ कश्मीर। यो सुन्दर जवानीले गर्दा, यो सुन्दर जवानीले गर्दा आँखा लागेको छ कश्मीर, आँखा लागेको छ कश्मीर। वैभवले पूर्ण छ कश्मीर, सौन्दर्य छ प्रकृतिको, वैभवले पूर्ण छ कश्मीर, सौन्दर्य छ प्रकृतिको। बगेका नदी र खोला चम्केको छ हिमाल यहाँ, बगेका नदी र खोला चम्केको छ हिमाल यहाँ। फलेको छ मिठो स्याउ धरोहर संस्कृति कला, फलेको छ मिठो स्याउ धरोहर संस्कृति कला। ताल र तलैया आदि टुरिस्टका अनेकौं लीला, ताल र तलैया आदि पर्यटकका गर्दछन् लीला, पर्यटक गर्दछन् लीला। साथी हो, अब हामी लागौँ 1947 को आसपासतिर, जहाँ विवाद हुन्छ त्यहाँ वाद हुन्छ, त्यहाँ विवाद हुन्छ र त्यहाँ समाधान हुन्छ। तर अचम्म एउटा मान्नुपर्छ कि 1947 देखि 2024 सम्म आज न भारत न पाकिस्तान दुईटै समस्या समाधानतिर गएका छैन। समस्या के हो? समस्या हो कश्मीर। तर यो कश्मीरको समस्या न भारत न पाकिस्तान सुल्झाउन चाहँदैनन् या सुल्झाइसकेका छन्। मलाई लाग्छ यो सुल्झिसकेको छ। यो सिर्फ एउटा राजनीतिक एजेन्डा मात्र हो। यो राजनीतिक एजेन्डा सिर्फ सत्तामा जाने एउटा भर्याङ मात्र हो। यो भर्याङभन्दा अर्को केही पनि होइन जस्तो मलाई लाग्छ। हामी लागौँ 1947तिर, किनकि 1947मा जब भारत आजाद बन्यो त्यसै वर्ष नयाँ देशले जन्म लिएको थियो। त्यो देशको नाम थियो पाकिस्तान। जब पाकिस्तान जन्म लिइसकेको थियो त विकल्पहरू प्रशस्त मात्रामा सम्पूर्ण रियासतहरूलाई दिएका थिए। ती रियासतहरूलाई भनिएको थियो तिमीहरूलाई तिनवटा विकल्प छन्, तिमीहरू जे गर्न चाहन्छौ त्यो गर। यी तिनवटा विकल्पमा एउटा विकल्प थियो भारतसितको विलय, दोस्रो विकल्प थियो पाकिस्तानसितको विलय र तेस्रो विकल्प थियो स्वतन्त्र राष्ट्र रहने र स्वतन्त्र भएर शासन सत्ता चलाउने। कैयौँ रियासतहरू पाकिस्तानमा विलय हुन पुगे, तर तिनवटा यस्ता रियासत थिए जो न भारतमा विलय हुन चाहन्थे न पाकिस्तानमा विलय हुन चाहन्थे। ती
जो भारत या पाकिस्तानसित विलय हुन चाहँदैनथे ती तिनवटा रियासतहरू जुनागढ, हैदराबाद र कश्मीर थिए। तिनीहरूले के सोचे भनेदेखि त्यहाँ आफ्ना आफ्ना समस्या थियो, त्यो समस्या समाधान कसरी हुन्छ, त्यो समस्या समाधान नभइकन हामी कुनै पनि देशमा गएर विलय भयौँ भने हाम्रा जनताले पछि पछुताउँछन् कि भन्ने पनि सोचिरहेका थिए। हो, कैयौँले भन्छन् मुस्लिम बाहुल भएको हुनाले कश्मीर मुस्लिम बाहुल क्षेत्र भएको हुनाले कश्मीर पाकिस्तानको हुनुपर्छ, यो एउटा दलिल हो। यसो हामीले हेर्दाखेरि धरातलमा नपुगिकन सत्तामा हेर्दा ठिक पनि थियो, तर कुनै स्वतन्त्र देशप्रति यदि कसैले आक्रमण गर्छ भने उसले आफ्नो बचाउ त अवश्य गर्छ नि। हो, त्यो बचाउ गर्नकै निमित्त राजा हरीसिंहले भारतमा विलय गरेका थिए र विलय पत्रमा हस्ताक्षर गरेका थिए। यदि पाकिस्तानको सरकारले कश्मीरमाथि आक्रमण गर्दैन थियो भने, यदि पाकिस्तानको सरकारले त्यहाँका मुजाहिद्दिनहरूलाई, त्यहाँका जिहादीहरूलाई कश्मीरमा पठाउँदैन थियो भने कश्मीर स्वतन्त्र नै रहन्थ्यो आजसम्म। तर के गर्यो त भन्दा कश्मीरलाई पाकिस्तान बनाउनको निमित्त शान्तिको बाटो पाकिस्तानले रोजेन, अशान्तिको बाटो रोज्यो। अशान्तिको बाटो रोज्दाखेरि तपाईँले मुजफ्फरपुर लगायत क्षेत्रमा रगतको खोलो बग्यो, कैयौँ महिलाहरू बलात्कृत बने, कैयौँ पुरुषहरू मरे, कैयौँ बालबच्चाहरू मरे, हजारौँ हजार त्यहाँ लासहरू देखिए, रगतको खोलो बग्यो। र उनीहरू चाहन्थे कि पाकिस्तानको अङ्ग बनोस् कश्मीर भनेर। कश्मीर चाहन्थ्यो कि कश्मीर स्वतन्त्र नै रहोस्। जब कश्मीर स्वतन्त्र नै चाहन्थ्यो भने पाकिस्तानले आक्रमण गर्नु के राम्रो थियो त? अवश्य पनि थिएन। मुस्लिम बाहुल क्षेत्र भन्दैमा त्यो क्षेत्र मेरै हो भन्नु पाकिस्तानको गलत निर्णय थियो। के हिन्दू बाहुल भन्दैमा भारतले यो क्षेत्र मेरो भन्न पाउँछ र? अवश्य पनि पाउँदैन।
त्यस्तै मुस्लिम बाहुल थिए भनेदेखि त हैदराबाद पनि मुस्लिम बाहुल क्षेत्र छ। उत्तर प्रदेश पनि करिब करिब त्यो अवस्थामा पनि 25 करोड जनसङ्ख्याको 15 करोड जनसङ्ख्याको हाराहारीमा त्यतिखेर त्यहाँ पनि 5 करोड त मुसलमानै थिए। ती सम्पूर्ण मुसलमानहरूको लागि पाकिस्तान बनेको थियो या केही मुस्लिमहरूको लागि पाकिस्तान बनेको थियो, यो एउटा सोचनीय कुराहरू पनि छन्। र तसर्थ मैले के भन्न गइरहेको छु यो भिडियो मार्फत भनेदेखि कश्मीर कुनै समस्या छैन, जुन समस्या थियो त्यो समाधान भइसक्यो। अब के गर्नुपर्छ त पाकिस्तानले भन्दा आफ्नो आर्थिक अर्थतन्त्रलाई मजबुत बनाउनको निमित्त सहकार्य गर्नै पर्छ। जबसम्म पाकिस्तानले आफ्ना छिमेकी देशहरूसँग सहकार्य गर्दैन तबसम्म न त पाकिस्तान सक्षम हुन्छ न त साउथ एसियन रिजनका अन्य देशहरू नै सक्षम हुन सक्छ। भारत साउथ एसियन रिजनमा मात्र होइन, आज विश्वमा पाँचौँ ठुलो देश बनिसकेको छ। एकातिर त सिर्फ देश मात्र बनेको छैन, यहाँका जनसङ्ख्या 1 अरब 42 करोडको हाराहारीमा यहाँका जनसङ्ख्या पुगिसकेका छन्। यहाँको अर्थतन्त्र अन्य अर्थतन्त्र अन्य देशको तुलनामा यहाँको अर्थतन्त्र मजबुत बनिसकेको छ। यहाँको सैन्य शक्ति अन्य देशको तुलनामा मजबुत बनिसकेको छ। तसर्थ शान्तिको बाटो छोडेर यदि अशान्त बन्न चाहन्छौँ भने अवश्य पनि कसैलाई पनि फाइदा पुग्दैन होला जस्तो मलाई लाग्छ। जहाँ वार्ताबाट समस्याको समाधान हुन्छ त्यहाँ हतियार उठाउनु अवश्य पनि राम्रो निर्णय चाहिँ होइन। सुन्दर कश्मीरमा आँखा नलागोस्, कश्मीरको स्वाभिमानमा दाग नलागोस्, कश्मीरीको स्वाभिमानमा दाग नलागोस्। हिन्दू मुस्लिम सिख मिलेर सुसंस्कृतिक कश्मीर बनाउन सकौँ, यही शुभकामना व्यक्त गर्न चाहन्छु। र हिन्दू मुस्लिम सिख बौद्धिस्टहरूको यो पावन पवित्र भूमिमा अझ सुन्दरता छाओस्, अझ हरियाली छाओस् भन्दै म आजलाई बिदा हुन चाहन्छु। राम्रो लाग्यो भने सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। नमस्कार।